वृद्ध बुबा बिस्तारा नभएर चिसो भुइँमा सुत्नुहुन्थ्यो। अब बुबाको घरमा आज सिरक डसना र पलङ उपहार आएको छ।
भुइँमा सुत्नु पर्थ्यो, अब राम्रो सुत्नु पाएँ।
आज बुवा 15 वर्षपछि यसरी पलङमा सुत्दै हुनुहुन्छ है बुवा, ठिक भयो नि?
हजुर, के भयो बाबु?
हो दर्शकवृन्द, केही समय अगाडि छोराको मृत्यु र श्रीमती बिहे गरेर अन्तै गइसकेपछि वृद्ध बुबा यो घरमा एक्लै बस्नुहुन्छ। बुवा नमस्ते।
हजुर,
बुबा चिसो भुइँमा सुत्नुहुन्थ्यो है, अब सिरक डसना पलङ सबै आयो बुवा। हामी त फेरि आयौँ बुवालाई भेट्न।
राम्रो छ।
बुवा चिसो भुइँमा सुत्नुहुन्थ्यो, सिरक डसना थिएन, पलङ थिएन है।
के हुन्छ बाबु अब? हजुर,
आज लिएर आयो नि बुवा।
हुन्छ, राम्रो राम्रो गर्नुभयो।
अब बुवा भुइँमा सुत्न पर्दैन।
हजुर।
तपाईँलाई भुइँमा सुत्नुपर्छ, असाध्यै गाह्रो भएको छ भन्ने खबर बुटोल सोफा सेन्टरले थाहा पाइसकेपछि नयाँ मिलबाट यो सामान सबै लिएर आएको बुवा।
हजुर, के बाबु, पहिला काम गर्न सक्थेँ, काम सक्दिनँ,
काम गर्न सक्नुहुन्न,
हिँड्न पनि सक्दिनँ,
एक्लै बस्नुहुन्छ घरमा है।
एक्लै बसिकन
छोरा भएको भए सजिलो हुन्थ्यो है,
हुन्थ्यो। छोरो हुँदा त सरुवा छ, घरै बस्ने, बाबा भन्दा सानो काममा जान्थ्यो।
छोराको मृत्यु भयो है,
छोरो अब गयो, के भर्खरको थियो,
भर्खरको हुनुहुन्थ्यो।
21 22 वर्षको थियो।
कति वर्ष भयो छोराको मृत्यु भएको?
अहिले दुई यसो 2.5 वर्ष होला।
2.5 वर्ष भयो। श्रीमती पनि हुनुहुन्न।
सेम छैन, गई कतै।
हजुर कति वर्ष आउनुभयो?
61।
61 वर्ष आउनुभयो। हजुरको नाम बुवा?
मेरो नाम लक्ष्मण दर्जी।
दर्शकवृन्द, 61 वर्षीय लक्ष्मण दर्जी बुबा यो घरमा एक्लै बस्नुहुन्छ। आजभन्दा 2-2.5 वर्ष अगाडि छोराको मृत्यु भयो। त्यसको केही वर्ष अगाडि श्रीमती हुनुहुन्थ्यो सँगै, त्यसपछि खै कता गई थाहा छैन, बिहे गरे भन्ने कुरा गर्नुहुन्छ र बुबा काम गर्न सक्नुहुन्न, असाध्यै दुःख पाउनु भएको छ भन्ने खबर हामीले यसभन्दा अगाडि थाहा पाएका थियौँ र यहाँ धेरै पटक बुवालाई हामी सहयोग गर्न आइसकेका छौँ। र योभन्दा अगाडि आउँदा बुवाले भन्नुभएको थियो, भुइँमा सुत्छु, मलाई पलङ भए सजिलो हुन्थ्यो, म भुइँमा सुत्न पर्ने थिएन भन्ने कुरा गर्नुभएको थियो। र आज बुटोल सोफा सेन्टर नयाँ मिल चोकैमा छ यो पसल, बुटोल सोफा सेन्टरले बुवाको लागि यो सबै सामान उपहार दिएको छ, सहयोग गरेको छ र हामी यो लिएर आएका छौँ। एकछिनपछि हामी यो सबै सामान फिट पनि गर्नेछौँ र बुवालाई नयाँ बिस्तारामा सुताएर हामी बल्ल फर्किनेछौँ। अब बुवालाई भुइँमा सुत्न पर्दैन,
हजुर, भुइँमा सुत्नु पर्थ्यो, अब राम्रो सुत्नु पाएँ।
भुइँमा सुत्न पर्थ्यो, अब त तातोमा सुत्न पाउनुहुने भयो।
हजुर, अब तात्नु सिकेँ बाबु, मेरो कर्म त्यस्तै।
ठिक छ बुवा, यसो गरौँ, अब यो सामान भित्र फिट गरौँ है। सामान फिट गर्दै गर्दै हामी कुरा गरौँला। यता बुटोल सोफा सेन्टरबाट आउनुभएको छ मदन भाइ आउनुभएको छ। भाइ स्वागत छ।
सर स्वागत छ, नमस्कार हजुर।
अनि आज बुवाको लागि खास गरी पलङ बिस्तारा लिएर आउनु भएको छ।
एकदम सर एकदम। बुवा अब चिसोमा सुत्नुहुन्छ भन्ने हामीले पनि उता सिसी सरले जानकारी गराउनु भएको थियो।
हजुर,
त्यसैले अब तपाईँको थ्रु चाहिँ हामी चाहिँ यहाँ चाहिँ अहिले बुवालाई अब एउटा बेड सिसी सरको थ्रुबाट।
भनेपछि एउटा बेड बिस्तारा लिएर आउनु भएको छ। ठिक छ, तपाईँ आफैले फिट गरिदिनुहोस् बलियो तरिकाले।
एकदम सर, एकदम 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 सर,
बुवाले सक्नुहुन्न, हामी पनि आउने कुरा हुँदैन है।
एकदम सर।
तपाईँ यो सबै फिट गर्नुहोस्, हामी बुवासँग थोरै कुराकानी गर्छौँ। बुबा अब हेर्नुहोस् त, आफै आउनु भएको छ, अब मजाले फिट गरिदिनुहुन्छ र बुवालाई मजासँग नयाँ बिस्तारामा सुताएर मात्र जाने हो, हुँदैन र?
हजुर, हुन्छ हुन्छ,
कस्तो लाग्यो बुवालाई आज?
राम्रो लागेछ।
राम्रो लागेको छ।
हजुर।
तपाईँ त भुइँमा सुत्नुहुन्थ्यो है, बिस्तारा नभएर कि बुवा
हजुर, त्यहीँ चाहिँ बेसी पर्न थाङ थाङ के हुन्छ
पुरानो थाङ्ग्रो थाङ्ग्रे थिए, सुत्ने त भुइँमा नै हो है।
भुइँमा।
अब भित्र जाउँ, हेरौँ कसरी राख्ने हो, तपाईँलाई कस्तो सजिलो हुन्छ भन्नु पर्यो नि है। हिँड्नुहोस् भित्र जाउँ।
म उठ्नु दुख हुन्छ, उठ्नु
उठ्न सक्नुहुन्न? ए उठ्नुहोस् त खै।
यसो समाज भित्र समात्छु।
समाएर हामी अब भित्र जान्छौँ र सबै यो फिट गर्नेछौँ। आउनुहोस् बुवा।
ल यता राखौँ पहिला। हिँड्न सक्नुहुन्न बुवा?
अब के अल्लाह दिनु पऱ्यो बाबु के।
यसरी लौरोको सहायतामा हिँड्नुहुन्छ है।
हजुर
ठिक छ, अब भित्र हिँड्नुहोस्, कतापट्टि राख्ने पलङ हजुरले भनिदिनुहोस् है।
हुन्छ।
दर्शकवृन्द, भित्र असाध्यै फोहोर पनि छ, बुवा भुइँमा सुत्नुहुन्छ, अब हिँड्न राम्रोसँग सक्नुहुन्न, यसरी भुइँमा सुत्दै आउनुभएको थियो र अब बुबा भुइँमा सुत्नु पर्दैन। आज बुटोल सोफा सेन्टरले बुवाको लागि यति राम्रो चिटिक्कको पलङ र नयाँ एक सेट कपडा लिएर आएको छ। सबै उहाँहरूले आफै फिट गर्दै हुनुहुन्छ। बुबा भने यता बसेर यसरी राख भन्दै अराउँदै हुनुहुन्छ। बुबा अय्या म लोटौँला है बुवा, म लोटेँ भने के हुन्छ?
हजुर के दुःख हुन्छ हुन्छ यस्तै अब सानो रहेछ के।
अनि यस्तै राख्ने बुवा यो। अब यति भएपछि बुवालाई भुइँमा सुत्न पर्दैन।
हजुर
कति वर्ष भयो नि बुवा यसरी भुइँमा सुत्दै आएको?
म त बाबा धेरै वर्ष भयो यो सुकुम्बासी कुरेर बसेको त्यो पनि धेरै वर्ष भयो। त्यसै पनि अब छोरो सानो थियो, छोरी पनि सानो थियो, त्यसैबाट बुढी हिँडेको।
हजुर, धेरै वर्ष भयो बुवा यसरी भुइँमा सुत्दै आएको है।
हजुर धेरै वर्ष भयो होला, त्यो 15 वर्ष भयो।
15 वर्ष जति भयो। अब 10-15 वर्षपछि बुवा फेरि पलङमा सुत्दै हुनुहुन्छ।
हजुर अब सुत्ने अर्को माथि पलङमा अब
बुवा त खुसी हुनुभयो नि अहिले त।
के बाबु
छोरा भइदिएको भए छोराले कमाएर ल्याउँथ्यो होला, यस्तो दुःख पर्ने थिएन होला है बुवा।
भन्थ्यो होला, बुहारी ल्याउँछ पकाएर खाने होला।
बुहारी हुनुहुन्थ्यो, पकाएर खाना दिनुहुन्थ्यो, सबै सहज हुन्थ्यो बुवालाई। अनि फेरि अब छोराको त मृत्यु भइहाल्यो, तपाईँको श्रीमती तपाईँलाई छाडेर नगएको भए पनि त धेरै सजिलो हुन्थ्यो नि बुवा।
हजुर अब के भन्नु मेरो कर्म त होला नि। अब
किन जानुभयो नि छोडेर हजुरको श्रीमतीले?
जानु विदेश हुन गएको,
विदेशबाट जानुभएको,
त्यहाँबाट एकपल्ट आएको, त्यहाँ फेरि यही अब बुढो खुट्टा बाँधी त्यहाँ गएको गएको
कहाँ जानुभयो थाहा भएन।
जानु विदेशै त्यहाँ मान्छे यसो फोनमा आएछ
हजुर,
10,000 कति बस्ने पठाएपछि त्यहाँ फोन पनि आउन मान्छे पनि आउनु
फोन पनि आएन, मान्छे पनि आउनु भएन। ठिक छ बुवा, यहाँ काम गर्न दिउँ, हामी बाहिर गएर बस्छौँ, यो सबै सेट भएपछि आउँला है।
हुन्छ।
हिँड्नुहोस् जाम। अनि यता मदन भाइले मजासँग काम गर्दै हुनुहुन्छ। अब यो कोही टाइममा सकिन्छ?
सर अब यो चाहिँ तपाईँको 5 मिनटभित्र सकिन्छ अब सेट गरेर।
ठिक छ, बुवाको एकदम राम्रोसँग बलियोसँग गरिदिनुहोस् है।
एकदम एकदम सर, एकदम।
ठिक छ, हिँड्नुहोस् बुवा, आउनुहोस् ल। दर्शकवृन्द, यति बेला हामी बुटोलको देवीनगरमा छौँ। 61 वर्षीय बुबा यो घरमा एक्लै बस्दै आउनुभएको छ। उहाँको केही वर्ष अगाडि छोराको मृत्यु भयो, श्रीमती छाडेर जानुभयो, त्यसपछि बुबा यो घरमा एक्लै बस्दै आउनुभएको छ। हामी योभन्दा अगाडि पनि बुवालाई थुप्रै पटक भेट्न आएका छौँ। बुवाले भन्नुभएको थियो भुइँमा सुत्छु, एउटा पलङ हुने हो भने चिसोमा भुइँमा सुत्न पर्ने थिएन भन्ने कुरा गर्नुभएको थियो र आज बुवा घरमा पलङ लिएर आएका छौँ। यो सबै सामान सहयोग गरेको थियो बुटोल सोफा सेन्टरले। बुबा राम्रोसँग हिँड्न पनि सक्नुहुन्न, लौरोको सहायतामा मात्रै हिँड्नुहुन्छ। बुवा भन्नुहुन्छ छोरा 20-21 वर्षको थियो, गुमाए, छोरा भएको भए आज मलाई यस्तो हुने थिएन, सजिलो हुन्थ्यो। छोराले आफैले कमाएर भित्र पलङ ल्याउँथ्यो होला, बुहारी हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला म, तर अहिले न छोरा न श्रीमती, यो बुढेसकालमा एक्लै बस्नु परेको छ भन्ने कुरा गर्नुहुन्छ। बुबा जति उमेर बढ्दै गयो उति दुःख बढ्दैछन् है।
बढ्दै बाबु अब के भन्छ मेरो कर्म तकदिर त्यस्तो होला के होला।
ठिक छ बुवा, अब तपाईँ हिँड्न पनि सक्नुहुन्न है।
रोएर हिँड्न पनि सक्दैन, रोएर पनि भएन।
किन रुनुहुन्छ बुवा?
तर यहाँको छिमेकीले हेर्छन् राम्रो छ।
अनि बुवाले भन्नुभएको थियो खानेकुरा हुँदैन, मागेर खान्छु, कहिलेकाहीँ भोकै पनि सुत्छु भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त हजुर
धेरै धेरै सुतेँ नि,
धेरै भोकै सुत्नुभयो।
नखाएर हो त मान्छे हिँड्न पनि नसक्ने।
बोल्न पनि नसक्ने, यो जिउरो पनि कता बल्दा बल्दै
अहिले त बुवालाई भोकै बस्नु परेको छैन नि।
अहिले पाएन।
हामीले केही दिन अगाडि चामलहरू लिएर आएका थियौँ है।
हजुर। उयो नानीहरूले ल्याइदिनु पकाएर खानु के
अब तपाईँ बुवा बिरामी पर्नुहुन्छ, कहिलेकाहीँ काम गर्न पनि सक्नुहुन्न, गाह्रो हुन्छ, त्यो बेला के गर्नुहुन्छ नि?
म त के न सोध्छु, यो नानीहरूले आउँछन्, भात पकाएर ल्याइदिन्छन्, खान्छन्, पानी ल्याइदिन्छन्। अब के भन्छ, अब आफ्नो भने यहाँ कोही छैन, यस्तो हुन्छ। यो नानीहरूले यसो पकाउने।
यो छिमेकीले हेर्नुहुन्छ, दुख बिमार पर्दाखेरि खाना बनाएर दिने गर्नुहुन्छ र सहज भएको छ है।
हजुर। अब के भन्दा अब मेरो कर्म त्यसो छोरो नबितेको भए त म यसो गर्नु पर्थेन। छोरो बित्यो,
तपाईँ अहिले हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनुभएको छ बुवा, किन रुनुभएको नि?
के के मान्छे मलाई दुःख दुःख भएँ।
दुःख पाउनुभयो है?
अब के आफ्नो भनेको सहारा कोही पनि छैन।
नरुनुहोस् बुवा, आफूलाई सम्हाल्नुहोस्। हामी तपाईँ घरमा पटक पटक आइरहेका छौँ, सहयोग गरिरहेका छौँ है।
हजुर।
भित्र सकियो? सकियो रे बुवा, जाम त हिँड्नुहोस् भित्र कस्तो भयो। अब 15 वर्षपछि बुवा आज पलङमा सुत्दै हुनुहुन्छ। कति छिटो फिट गरिदिनु भएछ बुवा, राम्रोसँग हिँड्न पनि सक्नुहुन्न। ल हिँड्नुहोस् त। ओहो, कति चिटिक्कको भएछ बुवा, बिस्तारा त सेट भयो,
हजुर। हजुर, राम्रो राम्रो राम्रो।
राम्रो भयो नि। यो पलङ भयो बुवा है, यो तन्ना सबै दोसाएको छ, रेडी छ।
हजुर।
तपाईँले केही राख्नु पऱ्यो भने यहाँ राख्नु होला, चापी छ है, यहाँभित्र राख्ने अनि यहाँ चापी लाउने अनि यो लिएर हिँड्न सकियो है बुवा।
हजुर। हजुर।
यतापट्टि पनि त्यहाँ त्यस्तै छ, अनि यतापट्टि पनि छ है। यहाँ तपाईँले कपडा सपडा राख्नको लागि यो निकाल्ने, यहाँ राख्ने गर्नु होला है बुवा। ल बस्नुहोस् त, आउनुहोस्।
हुन्छ बाबु। मलाई घर पनि नसक्ने।
ल आज बुवा 15 वर्षपछि यसरी पलङमा सुत्दै हुनुहुन्छ है बुवा।
हजुर।
खै सुत्नुहोस् त खै बुवा, सुत्नुहोस् त खै, हुन्छ कि हुन्न बुवालाई?
हुन्छ।
ल ओहो बुवा ठिक भयो नि?
के भयो बाबु?
ल ठिक छ। यहाँ सिरक छुटेछ, सिरक अलि ल्याइदिन्छौँ है।
हजुर। हजुर।
ल उठ्नुहोस् बुवा। ल आज बुवा 15 वर्षपछि मजासँग यसरी पलङमा सुत्नु भएको छ। बुवा असाध्यै खुसी पनि हुनुहुन्छ है।
हजुर, यो पनि अस्ति ल्याइदिएको नि।
ए ब्ल्याङ्केट अस्ति ल्याउनु भएको थियो है, यो ब्ल्याङ्केट रहेछ, सिरक ल्याउनु पर्छ कि पर्दैन बुवा?
अब के यसरी हुन्थ्यो अब।
ठिक छ, ल्याउनु पऱ्यो ल्याउँला है।
हजुर।
अनि के छ अहिले खानेकुराहरू के छ नि बुवा?
खानु भेजेको बाबु, अस्ति ल्याइदियो।
ए ठिक छ, हामी फेरि छिटै आउँछौँ है। ल बुवाले जे होस् सबै कुरा चेक गर्नुभयो, सबै ठिक पनि भयो है। ल यता मदन भाइ हुनुहुन्छ, सबै रेडी पार्नुभयो।
हजुर।
मदन भाइ सबै सामान आयो, सिरकमा छुटेको रहेछ है, त आफै फिट गर्नुभयो, के भन्नुहुन्छ?
यस्तै हो बुवा, अब तपाईँलाई शिशिर सरले काठमाडौँदेखि तपाईँ यस्तो छ भन्ने थाहा पाएर उहाँले तपाईँको लागि एउटा बेड पठाइदिनु भएको हो।
हजुर। हजुर।
शिशिर सरलाई अब तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ? तपाईँको छोरा जस्तै हुनुहुन्छ शिशिर अधिकारी, जसले हेर्नुहोस् त यति धेरै सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो, धन्यवाद गर्नु मलाई, उहाँलाई राम्रो होस्, जाति होस्, धन्यवाद।
ठिक छ दर्शकवृन्द, आज बुवालाई यो सबै सामान पठाउनु भएको थियो। बुटोल सोफा सेन्टर पसल छ, नयाँ मिल चोकमा छ। पसल ठ्याक्कै कहाँनिर छ?
सर हाम्रो पसल चाहिँ नयाँ मिलचोक पूर्वपट्टि तारा पेट्रोल पम्पको जस्ट अपोजिट साइड पूर्वपट्टि छ, बुटोल सोफा सेन्टर।
ठिक छ, तपाईँहरू पनि बुटोल आसपासमा हुनुहुन्छ भने सामान किन्न बुटोल सोफा सेन्टरमा जानुहोला, किनकि उहाँले आम्दानीको केही पर्सेन्ट यसरी सामाजिक काम गर्दै आउनुभएको छ। म थुप्रै वर्षदेखि अनलाइन सोफा सेन्टरसँग जोडिएको छु। उहाँको शाखा अहिले बुटोलमा बुटोल सोफा सेन्टर छ र मदन भाइ आफै आएर यसरी सबै सामान लिएर सामान फिटिङ गरेर हामीलाई सहयोग पनि गर्नुभएको छ। हस्, धन्यवाद। यसै गरी सधैँभरि यो बुटोल सोफा सेन्टर सामाजिक काममा अगाडि बढेको देख्न पाइयोस्, फेरि पनि यस्तै सहयोग माग्न पाइयोस् हामीले।
एकदम एकदम सर, धेरै धेरै धन्यवाद सर। हजुर हस् सर, हस्, thank you.
हस्, thank you है। त्यो सिरक ल्याइदिनु होला।
हस् सर।
हस्, हुन्छ बुवा, अब हामी जान्छौँ।
हजुर। हजुर।
अन्तिममा के भन्नुहुन्छ नि?
हजुरहरूलाई आशीर्वाद दिन्छु मैले, राम्रो होस्।
बुवा त हाँस्नुभयो अहिले त।
अब के बाबु गर्नु भएन।
ठिक छ, हाम्रो चाहना नै यही हो बुवा, तपाईँको मुहारमा खुसी ल्याउने। आज तपाईँको मुहारमा खुसी देख्न पाएका छौँ, यो खुसी ल्याएको छ बुटोल सोफा सेन्टरले। अहिले जान्छौँ बुवा, राम्रोसँग बस्नुहोस्। अब खानेकुरा सकिने बेला हुन लागेको होला, हामी फेरि छिटै आउँछौँ है।
हुन्छ।
ठिक छ दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुटोलको देवीनगरबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।